स्वागत छ दर्शकवृन्द युट्युब च्यानलमा। म कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित उपस्थित भइसकेको छु आजको फरक बसाइको साथमा। आज म छु तपाईँको नारायणघाटको नारायणी_नदीको किनारमा। आजको ब्लग भिडियो तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विभिन्न रमणीय ठाउँको दृश्य अवलोकन युट्युब च्यानल टेक लाक्पा मार्फत तपाईँलाई जनाउने क्रममा आजको भिडियोमा तपाईँलाई जानकारी गराउँदैछु नारायणी_नदीको छेउको दृश्यहरू र नारायणीमा तपाईँको चाहिँ ऱ्याफ्टिङको बारेमा छोटो जानकारी। नारायणी_नदीमाथि एकदमै चर्चित एउटा मात्रै कार्यक्रम ऱ्याफ्टिङ कार्यक्रम तपाईँको लागि एकदमै बेस्ट रहेको छ। तपाईँ पनि आउन सक्नुहुनेछ। अब म तपाईँको नदीभित्र लगिरहेको छु। नारायणी_नदीभित्र हामी प्रवेश गर्दैछौँ। यहाँबाट साइडबाट चाहिँ बाटो रहेको छ। नारायणघाटको पुलचोकको साइडदेखि चाहिँ नारायणी_नदीको भित्र चाहिँ तपाईँको प्रवेश गर्न सक्छौँ। मसँग एउटा मिनरल वाटरको बोतल रहेको छ र मैले एउटा ब्याग राखेको छु। मसँग एउटा पेन, एउटा सेल्फी स्टिक र एउटा मोबाइल रहेको छ। चर्को घाम छ, म यसो उकालोबाट चाहिँ तल झरिरहेको छु अहिले हैन। म तपाईँलाई नारायणी_नदीको किनारमा लगिरहेको छु र त्यहाँ पुगेर तपाईँको चाहिँ यहाँनिर नारायणी_नदीको छेउमा केही व्यक्तित्वहरू पनि बसिरहेका छन् अहिले, जुन त्यहाँको चाहिँ दृश्य अवलोकन गर्न आएका हुन्। तपाईँको नारायणी_नदीको छेउछेउमा विभिन्न होटलहरू पनि रहेका छन्, तपाईँ देख्न सक्नुहुनेछ। गर्मीको मौसम छ, अलि गाह्रो गाह्रो पनि भइरहेको छ, तर पनि तपाईँले चाहिँ अब विभिन्न नयाँ ठाउँको भ्रमण गराउने क्रममा आज म तपाईँलाई लिएर आएको छु। यो जुन लामो पुल देखेको छ, यो तपाईँको नारायणघाटमा रहेको नारायणी_नदीको चाहिँ एउटा पुल रहेको छ हैन। नदीको छेउमा तपाईँको चाहिँ यो कपडा धुनेहरूको भिडभाड पनि रहेको छ हैन, ठुल्ठुला होटलहरूको। तपाईँको त्यसै गरी नुहाउनेहरूको भिडभाड पनि देखिन्छ भने पानीमा ऱ्याफ्टिङ गर्नेहरूको भिडभाड पनि देखिन्छ हैन। अब म बिस्तारै तपाईँको चाहिँ अगाडि बढिरहेको छु, नदीको किनारमा आइपुगेको छु हैन। नदीको वल्लो छेउ र पल्लो छेउ ठुला ठुला भवनहरू, महलहरू रहेका छन्, जहाँ तपाईँको विभिन्न होटल तथा व्यवसायहरू सञ्चालन गरिएका छन्। अब हामी बिस्तारै अगाडि बढिरहेका छौँ र अगाडि बढेर तपाईँको यहाँनिर ऱ्याफ्टिङ स्टलमा चाहिँ विभिन्न काउन्टर रहेका छन्। ती काउन्टरमा पनि हामी छलफल गर्नेछौँ। तपाईँको टिकटहरूको प्राइस कति रहेको छ त्यो पनि कुरा गर्नेछौँ होइन, सोधपुछ गर्नेछौँ। दर्शकवृन्द साथीहरू, तपाईँ पनि नारायणघाट आउनुहुन्छ भने नारायणी_नदीमा ऱ्याफ्टिङ अवश्य गर्नुहोला, किनकि नारायणी_नदीमा एकदमै चर्चित एउटा मात्रै क्रियाकलाप ऱ्याफ्टिङ क्रियाकलाप हो होइन। हामी एकदमै नजिक आइसकेका छौँ। अब तपाईँको चाहिँ नि उतातिर तपाईँको विभिन्न काउन्टर त्यहाँ देख्न सक्नुहुन्छ, टिकट काउन्टर रहेको छ, जहाँबाट तपाईँले टिकटहरू काटेर ऱ्याफ्टिङ गर्न सक्नुहुनेछ। अब हामी फेरि अगाडि बढिरहेका छौँ। मानिसहरूको ओहोरदोहोर, भिडभाड बढिरहेको छ होइन। तपाईँको दिन बढ्दै गर्दाखेरि यहाँनिर मानिसहरूको पर्यटकहरू ओहोरदोहोर पनि बढ्दो छ। तपाईँको कोभिड-19 अर्थात् तपाईँको यो लकडाउनले गर्दा पनि तपाईँको पर्यटन क्षेत्रमा ठुलो प्रभाव परेको यहाँको बासिन्दाहरू बताउँछन्। अहिले तपाईँको म यहाँनिर अलिकति बरपिपलको साइडमा चाहिँ छायामा बसेको छु, अलिकति गर्मी भएको छ होइन। यहाँ तपाईँको दुई तिनवटा बरपिपलको चौतारी छाया पनि बनाइएको छ। म पनि यहाँनिर एकछिन टक्क उभिएको छु। अब तपाईँले यसो यताउताको दृश्य अवलोकन गराइरहेको छु। तपाईँको पर तपाईँको गाडीहरू उभिएका छन् भने टिकट काउन्टर र नास्ता पसलहरू तपाईँको यहाँनिर साइडमा रहेको छ। अहिले म यहाँनिर बरपिपलको छेउमा मुनि छायाको मुनि चाहिँ नि एकछिन यसो शीतल लिइरहेको छु र एकछिन शीतल लिइसकेपछि म फेरि अगाडि बढ्नेछु कार्यक्रममा। तपाईँ पनि फर्स्ट टाइम च्यानलमा हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरेर लाइक र कमेन्ट गरेर भिडियोलाई पुरा हेर्न आग्रह गर्दछु। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित अनलाइन टिभी टेक लाक्पाको साथमा। अब हामी पुनः अगाडि बढ्ने कोसिस गर्दैछौँ होइन। अब यहाँबाट फेरि हामी तल झर्दैछौँ। अगाडि गएर अब तपाईँको चाहिँ विभिन्न टिकट काउन्टरहरू रहेको छ, म तपाईँलाई देखाउँछु। यहाँनिर करिब दुई तिनवटा टिकट काउन्टर छ। सकेसम्म सबै टिकट काउन्टरमा हामी छोटो छोटो कुराकानी पनि गर्ने कोसिस गर्नेछौँ। हेरौँ अब के कस्तो हुन्छ। हामी चाहिँ नि गइरहेका छौँ, हिँडिरहेका छौँ। टिकट काउन्टरतिर लम्किरहेको छु म अहिले। चर्को घाममा टिकट काउन्टरमा आइसकेको छौँ यहाँनिर होइन। तपाईँको टिकट काउन्टर यहाँ देखेको छ। तपाईँको चाहिँ विभिन्न डिजाइनहरू बनाइरहेको छ होइन। अब तपाईँको यता टिकट काउन्टरमा गएर म तपाईँले यहाँनिर सोधेर बताउँछु है। यहाँ विभिन्न जहाजहरू पनि तपाईँको मर्मत सम्भारको कार्यक्रम भइरहेको छ होइन। पछाडि जहाजहरू मर्मत गरेका छन्, ड्रेसहरू सुकाइएको छ होइन। अब म तपाईँलाई काउन्टरतिर लैजान्छु। यहाँनिर काउन्टर रहेको छ। टिकटको प्राइस कति छ बुझ्छौँ होइन। यहाँनिर म तपाईँलाई चाहिँ नमस्ते भन्छु। नमस्ते। आवाज अलिकति सानो छ होइन। म सोधिरहेको छु टिकटको प्राइस कति छ हाम्रो यहाँ? हजुर, हाम्रो यहाँको टिकटको प्राइस चाहिँ 200 रहेछ होइन। अनि यहाँनिर एक राउन्डमा चाहिँ कतिजनासम्म लानुहुन्छ? ए, अनि यहाँ चाहिँ तपाईँको एक राउन्डमा चाहिँ करिब 5 देखि 10 जनासम्म चाहिँ नि ऱ्याफ्टिङको लागि लाने चाहिँ बताउनु भएको छ होइन साथीहरू।
तपाईँ पनि यहाँ आउन सक्नुहुनेछ। मात्र 200मा चाहिँ तपाईँको ऱ्याफ्टिङ गर्न सक्नुहुनेछ। तपाईँको जहाज अनुसार 200 300मा यहाँनिर चाहिँ टिकट काट्ने गरिन्छ। तपाईँको चाहिँ नि जुनै पनि बखतमा 5 देखि 10 जना पर्यटक हुने बित्तिकै तपाईँको चाहिँ नि जहाज सञ्चालन गरिन्छ भनेर चाहिँ उहाँ मिसले हामीलाई जानकारी गराउनु भएको छ। Thank you so much हजुरलाई होइन। समय मिलेसम्म हामी पुनः हामी पनि तपाईँको ऱ्याफ्टिङमा सहभागी हुनेछौँ। एकछिन हामी चाहिँ भिडियो सुटिङको तयारीमा छौँ, तबसम्म एकछिन फेरि अगाडि बढ्ने कोसिस गरेँ। एकदमै चर्को घाम रहेको छ, तपाईँ देख्न सक्नुहुन्छ एकदमै टन्टलापुर घाम लागिरहेको छ, तर पनि हामी तपाईँलाई भिडियो दिने कोसिसमा छौँ। आशा छ भिडियो मन परिरहेको होला होइन। दर्शक साथीहरू, हामी फेरि यहाँनिर आइसकेका छौँ। तपाईँको यहाँनिर पछाडि चाहिँ नि शिवजीको चाहिँ शिवजी र गणेश भगवानको मूर्ति रहेको छ यहाँ होइन, तपाईँ देख्न सक्नुहुनेछ। तपाईँ पनि यहाँ आएर चाहिँ दर्शन गर्न सक्नुहुनेछ। तपाईँको शिवजी, गणेश भगवान र पार्वती माताको होइन, तपाईँको चाहिँ नि नारायणी_नदीको साइडमा चाहिँ यो रहेको छ होइन, तपाईँ यहाँ आएर हेर्न सक्नुहुनेछ। अब हामी यहाँबाट चाहिँ अगाडि बढिरहेका छौँ। आज तपाईँलाई नारायणी_नदीको छेउमा कस्ता क्रियाकलापहरू हुने गर्छ हामी त्यो तपाईँलाई देखाइरहेका छौँ। तपाईँको चाहिँ यता साइडमा चाहिँ नि विभिन्न डुङ्गाहरू तपाईँको चाहिँ बाइक स्टाइलमा होइन तपाईँको यता रहेको छ। प्लस यतातिर तपाईँको चाहिँ नि रङ्गमहल रिभरल्यान्ड प्रणाली रहेको छ यहाँनिर, तपाईँ देख्न सक्नुहुनेछ होइन। तपाईँ कहिले नारायणी_नदीको साइडमा आउनुभएको छ कि छैन? आउनुभएको छैन भने आजको भिडियोको साथमा मनोरञ्जन गर्नुहोस्। यहाँ तपाईँको चाहिँ साना साना नानी बाबुहरू पनि यहाँनिर पानीमा रमाइरहेका छन्। हामी यहाँनिर एकजना सरसँग भेट्न पुग्यौँ है। सरसँग थोर परिचय गरौँ। हेलो सर, नमस्कार।
हजुर।
हजुर, कस्तो घुम्न आउनुभएको हो कि?
होइन, यो मेरो रङ्गमहल हो।
ए, रङ्गमहल हजुरकै हो।
हजुर।
एकछिन रङ्गमहल चाहिँ उहाँकै रहेछ, हामी छोटो कुराकानी पनि गर्छौँ उहाँसँग। दर्शकवृन्द साथीहरू, अहिले हेर्दै हुनुहुन्छ अनलाइन टिभी टेक लाक्पा, म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा। च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस्। हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विभिन्न ठाउँको भ्रमण गराउने क्रममा आज हामी नारायणी_नदीको चाहिँ तपाईँको जुन ऱ्याफ्टिङ हुने गर्छ यहाँनिर आइपुगेका छौँ। अब ऱ्याफ्टिङको बारेमा मैले तपाईँलाई उता टिकटको बारेमा थोरै जानकारी गराएँ भने यतातिर तपाईँको चाहिँ एउटा रङ्गमहल रिभरल्यान्ड भन्ने अर्को रहेको छ होइन जहाज। अनि उहाँ सरसँग चाहिँ थोरै परिचय गरेर तपाईँको परिचय पाउँ।
मेरो नाम नारायण थापा हो।
हजुर, हाम्रो चाहिँ नारायण थापाज्यूलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हजुर।
हाम्रो थापाजी, हाम्रो यो रिभरल्यान्डमा चाहिँ तपाईँको उता र यता फरक हो कि एउटै हो?
एउटै हो तर फरक फरक हो। यसमा अलिक टिकट यसमा 300 रुपियाँ छ भने उसमा 200 रुपियाँ छ।
ए, टिकट अलग अलग हुन्छ? ए हजुर, ए अनि तपाईँले चाहिँ यसमा कतिजना लानुहुन्छ एकचोटि?
यसमा हाम्रो 20जना जान्छ एक ट्रिपमा।
एक ट्रिपमा 20जना है? 20जना नपुगेसम्म त जानुहुन्न?
नै त 10जना 5जना भयो भने अहिलेको स्थितिमा चलाउन पर्ने स्थिति छ त्यही।
ए, अहिले त्यस्तै छ है, 300।
हजुर।
हजुर साथीहरू, तपाईँ पनि आउन सक्नुहुनेछ। यहाँनिर तपाईँको चाहिँ नि रङ्गमहल रिभरल्यान्ड प्रणालीमा चाहिँ तपाईँ ऱ्याफ्टिङ गर्न चाहनुहुन्छ भने 300 रुपियाँ टिकटमा चाहिँ एकदमै आरामदायी यात्रा, पानीमा जल मनोरञ्जन लिनुहोस् होइन।
हजुर।
त्यसको लागि सम्पर्क नम्बर उहाँको प्रत्यक्ष तपाईँ लिन सक्नुहुनेछ। म तपाईँले उहाँकै मुखबाट भन्न लगाउँछु। तपाईँ पनि ऱ्याफ्टिङ गर्न चाहनुहुन्छ भने नारायणी_नदीमा ऱ्याफ्टिङ गर्न चाहनुहुन्छ, नारायणीमा आएर, नारायणघाटमा आएर तपाईँले चाहिँ नि उहाँलाई फोन गर्न सक्नुहुनेछ। अब म तपाईँलाई उहाँकै मुखबाट चाहिँ नि उहाँको फोन नम्बर पनि भन्न लगाउँछु है त एकैछिन। हजुर दर्शकवृन्द साथीहरू, तपाईँको त्यो देखिरहेको जुन रङ्गमहल तपाईँको चाहिँ नि रिभरल्यान्ड प्रणालीको जुन जहाज रहेको छ, यो जहाजमा तपाईँ पनि आएर चाहिँ मनोरञ्जन गर्न चाहनुहुन्छ भने तपाईँ नारायणघाटमा आएर फोन गर्न सक्नुहुनेछ। फोन नम्बर रहेको छ उहाँ सरको 9855056851। नम्बर पुनः एकपटक 9855056851। एकदमै सिम्पल नम्बर रहेको छ। नारायणघाटमा आउनुहोस् र फोन गर्नुहोस्, तपाईँ पनि मात्र 300 रुपियाँमा ऱ्याफ्टिङ गर्नुहोस् नारायणी_नदीमाथि। सरलाई धेरै धेरै धन्यवाद है। दर्शक साथीहरू, अब हामी यहाँबाट फेरि अगाडि बढिरहेका छौँ। तपाईँको चाहिँ नदीको वरिपरि तपाईँको रमाउनेहरूको भिडभाड देखिन्छ होइन, तपाईँको पसलहरू पनि देखिएको छ। अब हामी एउटा ठुलो गौतम बुद्धको चाहिँ यहाँनिर मूर्ति रहेको छ, हामी उहाँ गएर दर्शन गर्नेछौँ। तपाईँले पनि भिडियो मार्फत नै दर्शन गराउने कोसिस गर्नेछौँ, तपाईँ पनि हाम्रो साथमा रहनुहोस्। यहाँनिर तपाईँको नदीको छेउमा चाहिँ नेपालको ठुलो झन्डा पनि लगाइएको छ। तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ नेपालको झन्डा फहराइरहेको छ होइन। विभिन्न ठाउँमा चाहिँ तपाईँको ऱ्याफ्टिङका लागि चाहिँ यहाँनिर काउन्टरहरू खोलिएका छन्।
काउन्टर अनुसार टिकट पनि फरक फरक रहेको छ होइन। तपाईँले फरक काउन्टरमा फरक रेटका साथमा तपाईँले पनि ऱ्याफ्टिङ गर्न सक्नुहुनेछ नारायणी नदीमाथि। अब हामी एमटिएस मोटर बोट रमाइलो जलयात्रा भन्ने अर्को टिकट काउन्टरमा आएका छौँ। यहाँको काउन्टरमा पनि हामी सकेसम्म छोटो कुराकानी गर्ने प्रयास गर्नेछौँ र त्यसपछि नारायणी नदीको छेउमा रहेको जुन गौतम बुद्धको मूर्ति छ हामी वहाँ पनि गएर तपाईँलाई दर्शन गराउनेछौँ। तपाईँ पनि हाम्रो साथमा रहनुहोस्। यहाँनिर हामी आइपुगेका छौँ। तपाईँको चाहिँ नि नारायणी नदीमा जुन ऱ्याफ्टिङ कार्यक्रम हुन्छ, एमटिएस मोटर बोट, तपाईँको चाहिँ रमाइलो जलयात्राका लागि तपाईँले पनि सम्झन सक्नुहुनेछ MTS motor boat, Narayani fast motor boat होइन साथीहरू। अब हामी यहाँ चाहिँ टिकटको रेट कस्तो छ त्यो पनि थोरै बुझ्ने कोसिस गर्नेछौँ। यहाँनिर तपाईँको बोटिङका लागि ड्रेसहरू पनि केही सुकाएर राखिएका छन् होइन। हेलो सर नमस्कार, तपाईँ यहाँ बोटवाला हुनुहुन्छ? ए हामी चाहिँ अब यहाँनिर थोरै कुरा गर्ने कुराकानी गर्छौँ, तपाईँको परिचय पाउन।
मेरो नाम सोमा आले मगर।
सरको नाम चाहिँ सोमा आले मगर है। सर चाहिँ यहाँ बोटिङ गर्नुभएको कति टाइम भयो?
हाम्रो सबै यहाँ उत्पन्न गरेकै हामीले नै हो।
ए सुरुदेखि नै हो? ए भनेपछि 10 वर्ष जति भयो होला।
भयो समथिङ 10 वर्ष।
ए अनि हाम्रो टिकट काउन्टर अनुसार फरक फरक रहेछ है प्राइसहरू?
प्राइस यहाँ 200 छ समथिङ एउटै होला प्राइस पनि।
हजुर हो। ए एउटामा चाहिँ फरक रहेछ बिचको सरकोमा, उहाँको 300 रहेछ।
बिचमा कति रहेछ? 300।
हजुर हजुर हजुर।
ए बिचको ऊ ठुलोमा त्यसमा
ए अनि तपाईँको चाहिँ एक ट्रिपमा कतिजना जान्छ?
त्यही 10जना।
10 जना है। यो मौसममा त अहिले यो लकडाउनले अलिक प्रभाव पनि पारेको होला।
धेरै प्रभाव भयो, अलिकति पनि धेरै प्रभाव पारेको।
ए यो बेला चाहिँ हजुर दर्शकवृन्द साथीहरू, तपाईँ पनि नारायणीमा आएर ऱ्याफ्टिङ गर्न चाहनुहुन्छ भने नारायणी नदीमाथि आउनुहोस् र तपाईँको नदीको किनारमा चाहिँ विभिन्न ऱ्याफ्टिङ काउन्टरहरू रहेको छ। त्यहाँबाट तपाईँले 200देखि 300सम्म टिकटहरू किनेर मजाले चाहिँ नारायणी नदीमाथिको ऱ्याफ्टिङको साथमा रमाउन सक्नुहुनेछ। उहाँ सोमाले मगर्जी है, सोमाले मगर्जी सरलाई पनि धेरै धेरै धन्यवाद छोटो कार्यक्रममा सहभागी भइदिनु। हजुर साथीहरू, अब हामी यहाँबाट पुनः अगाडि बढिरहेका छौँ। यहाँ तपाईँको चाहिँ नि बोटहरू तल रहेका छन् जुन ऱ्याफ्टिङका लागि तयारी अवस्थामा रहेको छ। करिब 5देखि 10 जना हुनसाथ यी बोटहरू चाहिँ तपाईँको नदीमा उत्रिने उहाँले जानकारी दिनुभएको छ। हामी अहिले अर्को काउन्टरमा आएका छौँ होइन। नमस्कार, तपाईँ पनि बोटवाला हुनुहुन्छ? उहाँ हुनुहुन्छ, उहाँ निदाउनु भएको छ है। ए तपाईँ चाहिँ घुम्न आउनुभएको? ए ठिक छ। हाम्रो यतातिर चाहिँ अर्को काउन्टरको सर चाहिँ निदाउनु भएको रहेछ। अब हामी यहाँबाट अगाडि बढ्दैछौँ र यहाँनिर एउटा ठुलो रुखको जरा जस्तो देखिएको छ। रुखको जरामाथि चाहिँ तपाईँको गौतम बुद्धको चाहिँ ठुलो मूर्ति स्थापना गरिएको छ। त्यो मूर्तिको बारेमा तपाईँलाई दर्शन गराउनेछु। तपाईँ पनि देखेर चकित पर्नुहुनेछ। यदि तपाईँ नारायणी नदीमाथि आउनुभएको छैन भने आज थाहा पाउनुहुनेछ भिडियोमा। तपाईँले मैले ब्याक साइडबाट देखाइरहेको छु। तपाईँको चाहिँ यहाँनिर रुखको जरामाथि हो। म पनि पहिलोचोटि आएको यहाँनिर। तपाईँको चाहिँ रुखको जरामाथि चाहिँ ठुलो गौतम बुद्धको चाहिँ मूर्ति यहाँनिर राखिएको छ। तपाईँको चाहिँ पछाडिको साइडमा चाहिँ ठुल्ठुलो भवनहरू रहेका छन् जहाँ तपाईँको होटल तथा पसलहरू खुलेका छन्। गर्मीको मौसम छ, पसिना पनि आइरहेको छ, तर पनि हामी अनवरत रूपमा तपाईँहरूको साथमा चाहिँ नारायणी नदीको केही झलकहरू देखाइरहेका छौँ। हाम्रो साथमै रहनुहोला। तपाईँको चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ जुन गौतम बुद्धको मूर्ति रहेको छ होइन, नारायणी नदीको एकदमै ठिक्क छेउमै रहेको छ। पिपल चौतारा राखेको छ। चौताराको साइडमा चाहिँ तपाईँको गौतम बुद्धजीको चाहिँ मूर्ति रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ। Thank you so much साथीहरू, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो। म कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। अर्को विषयमा फेरि यस्तै दमदार कार्यक्रमको साथमा आउने नै छौँ। आज्ञा चाहन्छु। नमस्कार। Thank you.